मेरा प्यारा विद्यार्थी भाइ बहिनी तथा म्याथ सिक्न चाहने जो कोही साथीहरूलाई पनि पुनः नमस्कार। मैले चाहिँ यो परिमिति, क्षेत्रफल, आयतन र आयत र आयतन, पेरिमिटर, एरिया, रेक्ट्याङ्गल र भोल्युम भन्ने च्याप्टरको बारेमा केही छोटो कन्सेप्ट, यसको आधारभूत कुराहरू मैले सिकाउँदैछु र थप दिनमा मैले चाहिँ क्वेसन वाइज, क्वेसन अनुसार सबै च्याप्टरको क्वेसनहरू हल गर्नेछु। मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू तथा म्याथ सिक्न चाहने साथीहरू, म उहाँहरूलाई के आग्रह र अनुरोध गर्दछु भने नानी बाबुहरू हाम्रो नेपालको परिवेशमा सानैदेखि स्कुल जाने सिस्टम छ हैन। सानैदेखि स्कुलमा जाने भए हिसाबले उनीहरूको दिमाग चाहिँ प्री म्याचुर भन्नाले अवस्था हुन्छ, मतलब म्याचुर नभइसकेको अवस्था, परिपक्व भइ नसकेको अवस्था हुन्छ। त्यसले गर्दा उनीहरूलाई ससाना कुराहरूलाई पनि जान्नलाई र मेमोराइज गर्नलाई, राख्नलाई, दिमागमा राख्नलाई त्यसको लजिकली केही कुरा बुझ्नलाई गाह्रो हुन्छ। त्यसले गर्दा हामी अभिभावकको नाताले एउटा आफ्ना नानी बाबुहरूलाई, भाइ बहिनीहरूलाई, छोराछोरीहरूलाई केही कुरा सिकाउन लागि हामीले बेसी कुराहरू पनि सिक्नुपर्ने हुन्छ है। हेर्नुहोस्, अब परिमिति भनेको के हो त? मिति भनेको नाप हो भन्ने कुरा मैले भनेको छु। परि भनेको चारैतिरको है। जबसम्म नेपाली शब्द जानिन्न तबसम्म फेरि इङ्ग्लिस शब्द जानिन्न। जब इङ्ग्लिस शब्द जानिन्न, इङ्ग्लिस शब्द मतलब अर्थ, यसको स्पेलिङ जानिन्न, तबसम्म हामी क्वेसनहरू बुझ्न सक्दैनौँ। जब क्वेसन बुझ्दैनौँ तब हामी म्याथ गर्न सक्दैनौँ। जब म्याथ सक्दैनौँ तब साइन्स पढ्न सक्दैनौँ। त्यसले गर्दा सबैहरू एक आपसमा के छन्, सम्बन्ध छ। हामीलाई सजिलैसँग बुझाउन सक्ने गरी मैले यहाँनिर पढाउन गइरहेको छु। हेर्नुहोस् है, परि भनेको चारैतिर, मिति भनेको नाप है। नाप भनेको त नाप्ने हो होइन। क्षेत्रफल भनेको के हो भन्छ भने यसको क्षेत्रफल भन्नाले प्राय क्षेत्रफलहरू वर्गमिटर, वर्गमिटर, घनमिटर भन्नेमा बढी नापिन्छ है। अब वर्ग भन्ने र घनमिटर भनेको के हो भन्ने कुरा मैले अन्डर रुट र वर्गमूल र वर्गसङ्ख्या भन्ने कुरो मैले बेसिक कुराहरूमा सिकाइसकेको छु। फेसबुकमा पनि छ, मेरो रिलमा गएर हेर्नु होला र युट्युब च्यानलहरूमा पनि मैले अपलोड गरिदिएको छु है। अब हेर्नुहोस्, परिमिति भनेको छ। परिमिति भने चारैतिरको नाप। मैले आज क्षेत्रफलको बारेमा पनि भने, परिमितिको बारेमा पनि भने है। क्षेत्रफल भनेको के रहेछ त? कुनै पनि वस्तुले ओगटेको ठाउँ। जस्तो यहाँनिर यो चित्र छ, यो चित्रमा कति ओगट्यो त? सपोज हामीसँग एउटा यो डस्टर छ, ल यो डस्टर छ, यो डस्टर राख्यौँ ल यहाँनिर, ल यहाँनिर यतिभरि कति ठाउँ ओगट्यो त यसले, ल यो ठाउँ कति ओगट्यो त? हो, यही ओगटेको, यही ढाकेको ठाउँलाई हामी के भन्छौँ? क्षेत्रफल भन्छौँ। केही गाह्रो रहेछ त क्षेत्रफल भन्ने कुरा बुझ्नलाई? क्षेत्रफल भनेको कुनै पनि वस्तुले ढाकेको अर्थात् ओगटेको त्यो ठाउँलाई कति ढाक्यो त उसले, कति छेक्यो त, त्यही वस्तु मुनिको भागलाई हामी के भन्छौँ त? क्षेत्रफल भन्छौँ है। त्यो ढाकेको भाग भन्नुहोस् या भूभाग भन्नुहोस् या सतह भन्नुहोस्, त्यसलाई हामी के भन्छौँ? क्षेत्रफल भन्दो रहेछौँ है। आयत भनेको के रहेछ त? आयत भनेको आयतकार वस्तु, यसलाई रेक्ट्याङ्गल भन्छन्। आयतलाई के भन्छन्? रेक्ट्याङ्गल भन्छन् है। यस्ता आयतकार वस्तु भनेको कस्तो हुन्छ भने एकातिर लामो एकातिर अलि छोटो हुन्छ क्या। यो लम्बाइ भयो, यसलाई पनि लम्बाइ भन्ने, यसलाई यो के भयो? चौडाइ भयो, यो चौडाइ भयो है। भने चौडाइभन्दा लम्बाइ अलि लामो भएको वस्तुलाई या त वस्तु होस् या आकार होस् या चित्र होस् या ज्यामितीय चित्र होस्, त्यसलाई हामी के भन्छौँ? आयत भन्छौँ। आयत भने यसको लम्बाइ, चारैतिरको लम्बाइ नाप्नलाई हामी के भन्छौँ? परिमिति भन्छौँ है। परिमिति भनेको के रहेछ त? यसको लम्बाइ मान्नुहोस् यो 10 cm छ, ल यसलाई हिसाब गरेँ यो 8 cm छ। यदि यो लामो भाग 8 cm भने यसको लामो भाग पनि 8 cm होला। यो 5 cm छ भने यो पनि 5 cm होला। हेर्नुहोस्, 8 cm 8 cm कति भयो? 16 cm, 5 cm 5 cm, 10 cm, 16 10 26 cm। अब चारैतिरको नापेर हेरौँ त, 8 cm, यो 5 cm, 8 5 13 cm, 13 र 8 कति हुन्छ? 18 cm, 18 र 5 23 cm। कति 18 5 कति हुनु? 8 9 16, 5 9 10, 26 भनेपछि 8 5 13, 13 र 8 21, 21 र 5 26 cm। यसको क्षेत्रफल कति रहेछ त? 2 र 6 26 cm। हेर्नुहोस्, यो आकारको चित्रले कति ढाकेको रहेछ त? 26 cm ढाकेको रहेछ। यसको क्षेत्रफल होइन, सरी, यसको चाहिँ लम्बाइ कति रहेछ त? लम्बाइ कति रहेछ? 26 cm रहेछ। त्यही लम्बाइलाई हामी के भन्छौँ त? परिमिति भन्दो रहेछौँ। क्लियर कट कुरा क्लियर कट भयो होइन? अब परिमिति र एरियामा के फरक रहेछ त? अब हामीलाई एरिया भनेको के भनेका छौँ? वर्गाकार वस्तुको चाहिँ नापलाई, अर्थात् एरिया निकाल्दा के गर्छौँ त? वर्गमिटरमा निकाल्छौँ अर्थात् घनमिटरमा निकाल्छौँ भनेको छौँ। वर्ग भने यो पनि वर्ग हो है, वर्गाकार छ। सबै वर्गहरू पेरिमिटर हुन्, तर पेरिमिटरहरू सबै वर्ग होइनन्। वर्ग भन्नाले बराबर मिल्या हुनुपर्छ क्या है।
लम्बाइ चौडाइ बराबर हुनुपर्छ, तर यो पनि वर्ग आकार, आकार मात्रै वर्ग भयो क्या। वर्ग भनेको वर्ग आकारको, वर्ग भनेको वर्ग जस्तै देखिने, आकार भनेको त झन् अब आकृति भइगयो होइन। त्यसले गर्दा यो ठ्याक्कै वर्ग नभए पनि वर्ग आकारको छ क्या। त्यसले गर्दा हामी यसको क्षेत्रफल निकाल्छौँ। अब क्षेत्रफल निकाल्दा यसमा के गर्छौँ भनेपछि लम्बाइ र चौडाइको मात्रै गुणन गर्छौँ। हेर्नुहोस्, कन्सेप्ट बुझ्नुहोस्। अब परिमिति निकाल्दा चारैतिरको के भयो, नापलाई जोड्यौँ। क्षेत्रफल, यही चित्रको क्षेत्रफल निकाल्नु पर्यो भने अब लम्बाइ र चौडाइको गुणा गर्छौँ। 8 5 कति हुन्छ त? 40, 40 सिएम। यसको क्षेत्रफल कति रहेछ त? 40 सिएम रहेछ। यसको परिमिति कति रहेछ त? 26 सिएम रहेछ। हेर्नुहोस्, अब परिमिति र क्षेत्रफल भने त क्लियर कट बुझ्यो। परिमिति भनेको कुनै पनि वस्तु या वस्तुले ढाकेको चारैतिरको लम्बाइलाई परिमिति। क्षेत्रफल भनेको के रहेछ भने कुनै पनि वस्तुको लम्बाइ र चौडाइलाई गुणान गरेर आउने जो सङ्ख्या हो त्यसलाई हामी के भन्छौँ? क्षेत्रफल भन्छौँ। त्यो के आउला त? क्षेत्रफल आउला होइन। गुणान गरेपछि के आउने रहेछ त? क्षेत्रफल आउला। यसरी चाहिँ हामी परिमिति र क्षेत्रफल क्लियर कट बुझ्यौँ है। यसको मात्र होइन, जस्तै सपोज यहाँनिर मैले अब यस्तो वर्ग ट्याक्क वर्ग बनाइदिएँ, 5 सिएम 5 सिएम 4 सिएम 4 सिएम बनाइदिएँ। ल ए सरी, वर्ग बनाएपछि 5 5 हुन्छ है सबैतिर। यो 5 र 5 को गुणान गरे पनि यसको आयो त 5 5 25 सिएम। यसको के भयो त? 25 सिएम के भयो? क्षेत्रफल भयो। भने यसको परिमिति कति हो भने चाहिँ 5 5 5 5, परिमिति कति रहेछ? 20 रहेछ। क्षेत्रफल कति रहेछ? 25 रहेछ। यसरी चाहिँ क्षेत्रफल र परिमितिलाई हामीले क्लियर कट दुध र दुध, पानी र पानी के हो, दुध र पानी भन्ने कुरा हामीले छुट्यायौँ होइन। अब सुन्नुहोस्, आयत भनेको छ। अब आयत भने के हो त? आयत भने त मैले अघि भने यस्तो आकारको वस्तुलाई हामी के भन्छौँ? आयत भन्छौँ। यस्तो आकारको वस्तुलाई हामी के भन्छौँ? आयत भन्छौँ। आयतको पनि हामीले सुरुमै निकालिसक्यौँ, परिमिति पनि निकाल्यौँ, क्षेत्रफल पनि निकाल्यौँ। अब आयतन हेर्नुहोस् है, आयत भने रेक्टेङ्गल, आयतन भने भोल्युम। अब सुन्नुहोस् है, भोल्युम भने के बुझ्नुहोस् भनेपछि कुनै पनि वस्तु एकदमै दिमाग लगाएर बुझ्नुहोस् है। आयतन भनेको नेपालीमा, भोल्युम भनेको इङ्ग्लिसमा। भोल्युम भनेको के हो भने यो मानौ यो भित्र एउटा डिब्बा हो, ल यो डिब्बा हो, एउटा बाकस हो होइन। बाकस कस्तो हुन्छ तपाईँलाई बुझ्नुहोस् कि एउटा सिलिन्डर भन्ने बुझ्नुहोस्। ल एउटा सिलिन्डर ग्यास भर्ने सिलिन्डर हुन्छ नि, त्यो ग्यास भर्ने सिलिन्डरको भित्रको खाली भाग जति हुन्छ नि खोक्रो भाग, त्यसलाई चाहिँ हामी के भन्छौँ? त्यसमा कति अटाउँछ त, त्यसको क्षमता, त्यसको क्यापासिटी, भित्रको खाली भाग जति अटाउँछ त्यसलाई हामी के भन्छौँ? आयतन भन्छौँ। त्यसलाई भन्छौँ भोल्युम है। त्यसलाई घन मिटरमा निकालिन्छ है। घन मिटर भनेको त थाहा छ, घन भनेको थ्री अन्डर रुट हो भन्ने कुरो, थ्री यस्तो गरेर आउँछ नि त होइन, यसरी निकाल्छौँ घनमा। यसरी चाहिँ हामीले भोल्युम भने बुझ्नु पर्यो। जस्तै एउटा सलाइको बाकस छ, त्यो भित्र 3वटा खन्नी छ भन्ने बुझ्नुहोस्, किनकि भोल्युम भने के रहेछ? खाली ठाउँ रहेछ। अब एउटा बाकसमा सपोज एउटा के बुझ्नुहोस् भनेपछि एउटा बाकस छ, प्लास्टिकको बाकस, त्यसमा हावा हाल्दै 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 जाँदा जतिसम्म उस्किन्छ उस्किन्छ, धेरै हाल्यो भने त्यो फुट्छ, मतलब नफुटुन्जेलसम्म जति पनि हावा अटाउँछ नि त्यो भनेको त्यसको भाग अटाउने भाग भनेको के रहेछ? भोल्युम रहेछ। त्यसरी बुझ्नु पर्यो। त्यसको क्षमता खाली ठाउँ खोक्रो भाग भनेको के रहेछ? भोल्युम रहेछ। यसरी बुझ्नुहोस् है। अब मैले यो पनि बुझाएँ, भोल्युम भन्ने आयतन भन्ने कुरा पनि सर्टमा सबै कुरा बुझाएँ है। ल म अब यहाँनिर तपाईँलाई फेरि परिमिति कसरी निकालिन्छ भन्ने कुरा त मैले चित्रबाट भनिलिएँ। जस्तो एबिसिडी ल है, 5 सिएम, मतलब 8 सिएम, 8 सिएम, 5 सिएम, 5 सिएम, ल हो 8 सिएम है, यो 8 सिएम। ल यो भाग लम्बाइ जति होला त्यो पनि त्यति होला, तलको पनि यता चौडा जति होला यो पनि चौडा पनि त्यति होला, किनकि आकार त एउटै हो नि त होइन। अब सुन्नुहोस्, परिमितिको सूत्र के हुन्छ भने पी बराबर 2L plus be. मैले म्याथमा पनि सिकाएको छु होइन, अलजेब्रा च्याप्टरमा। यो कोष्ठभन्दा यतातिर अङ्क छ भने यहाँ कुनै चिन्ह छैन भने गुणन चिन्ह हुन्छ भन्ने बुझ्नु होला है। मैले म्याथ साइन्स इङ्ग्लिस सबै सिकाउने भएको हिसाबले मलाई चाहिँ अलि त आइडिया होला कि जस्तो लाग्छ होइन। अब हेर्नुहोस्, सुन्नुहोस्, अब यो पी छ 2 छ, पी बराबर 2 मतलब पी परिमिति हो, एल भनेको लम्बाइ, बी भनेको ब्रेथ चौडाइ है, BRETH breadth है। तपाईँले इङ्ग्लिसमा सिकिहाल्नुहुन्छ मेरो च्यानलमा जोडिनु हो भने। एल कति छ ल अब मैले बुझाएँ, यहाँले हिसाब गर्दैछु है। पी बराबर 2, अब कोष्ठ सुरु, एल भनेको कति हो? एल भनेको त्यो 8 हो, एल भनेको 8, एल भनेको 8 प्लस बी भनेको कति हो? बी भनेको ब्रेथ, ब्रेथ भनेको 5। ल यस्तो पनि गराउँछ कसैले, होइन एल पनि गराउँछ। यहाँनिर एल यस्तो बनाएर पहिला सिधै के गरिदिन्छ उसले, एल प्लस बी गराउँछ अनि पी बराबर 2 8 प्लस 5 यस्तो पनि गराउँछ, किनकि एल भनेको 8 बी भनेको 5 यस्तो पनि बनाउँछ है। जसरी बुझ्नुहुन्छ तपाईँ बुझ्नुहोस्। अब पी बराबर हेर्नुहोस् 2 र यो 8 5 कति हुन्छ, यहाँ 2 को 2 ए लेख्नुहोस् होइन, अनि यहाँनिर कोष्ठ बनाइदिनुहोस् 8 5 13। अब यो दुईटा भित्रमा केही छैन भने यहाँ गुणन चिन्ह हुन्छ, पी बराबर 8 13 दुना 26। ल 26 यसको के भयो त, के भयो? परिमिति भयो। अघि नै 26 हुन्छ भने त हामीले बनाइसकेका छौँ। प्रोसेसली विद्यार्थी भाइ बहिनीहरूले प्रक्रियागत गर्दा यसरी चाहिँ गर्नुपर्ने हुन्छ है। जब मैले ज्ञानको मास्टर आइडिया चाबी दिइसकेपछि थप क्वेसनलाई तपाईँहरूले बुकमा गएर पनि हेरेर पनि गर्नुहुनेछ, सल्भ गर्नुहुन्छ, आफ्नो नानी बाबुहरूलाई सिकाउनुहुनेछ भन्ने मलाई आशा छ। तपाईँले म्याथ सिक्नुहुन्छ भने म्याथको 1 देखि भनौँ 3देखि 10सम्म बुक घरमा राख्नुहोस् अनि त्यहाँ अध्ययन गर्दै जानुहोस्। जहाँनिर बुझ्नुहुन्न मेरो भिडियोबाट थप सहायता, थप खुराक, थप डाइट तपाईँले प्राप्त गर्नुहुनेछ, जुन डाइटले तपाईँले सजिलै सल्भ गर्न सक्नुहुन्छ है। ल यो चाहिँ मैले के सिकाएँ तपाईँलाई, के सिकाएँ? परिमिति निकाल्ने होइन। अब कसको त? पेरिमिटरको। पेरिमिटर भनेको के हो त? चारैतिरको नाप। कसको नाप त? कुनै पनि वर्गाकार वस्तुको, चाहे डाइसको होस्, डाइस भने खरखरेको गोटी, चाहे कुनै किताबको होस्, चाहे सलाइको होस्, सलाइको बट्टा होस्, चाहे खेतको होस्। खेत पनि कस्तो हुन्छ, लम्बाइ चौडाइ हुन्छ, कोही भाङ्गो टिङ्गो होला, जे भए पनि त्यसको परिमिति निकाल्न सकिन्छ है। अब एल भनेको छ, अहिले त हामी के निकाल्यौँ, यो सूत्र प्रयोग गरेर के निकाल्यौँ? परिमिति। परिमिति कसको त? एउटा वर्गाकार चित्रको परिमिति निकाल्यौँ। अब वर्गाकार चित्रको एरिया निकाल्ने है। एरिया यहाँ कति थियो? 8 cm, 8 cm, 5 cm, 5 cm, यहाँ ए, यहाँ बी, यो एबी रेखा हो, यो सिडी रेखा हो। यहाँदेखि यहाँसम्म सिडी रेखा, यहाँदेखि यहाँसम्म एबी रेखा। अब यसलाई यहाँदेखि यहाँदेखि रेखा पनि भन्न सक्नुहुन्छ, एसी रेखा, यहाँदेखि यहाँसम्म बिडी रेखा, डिबी रेखा भन्दैन है, बिडी रेखा भन्नु। जो अगाडि आउँछ एबिसिडी पढ्दा ती अङ्क ती अक्षर भन्नुपर्ने हुन्छ है। ल ए बराबर एल इन्टु बी, ठिक छ। अब एरिया बराबर ए बराबर एल भनेको थियो 8 इन्टु बी भनेको थियो 5। ल अब ए बराबर 8 5 40 सिएम। ल एरिया कति आयो त यसको? 40 सिएम हो। यसरी चाहिँ हामीले निकाल्यौँ। अहिले के को निकाल्यौँ? परिमिति निकाल्यौँ। कसको? रेक्ट्याङ्गल आयतकार वस्तुको। यसको क्षेत्रफल पनि निकाल्यौँ, परिमिति पनि निकाल्यौँ। आयतन भनेको के हो त? रेक्ट्याङ्गल। यस्तो आयत र आयतनमा फरक छ है। आयतकार वस्तुको निकाल्यौँ, भोल्युम मात्रै बाँकी रह्यो है। तपाईँले बुझ्नुभयो। यसरी चाहिँ म्याथमेटिक्सको कुरालाई सल्भ गरिन्छ। तपाईँलाई आशा छ कि तपाईँ सिक्न मन छ भने, म्याथ साइन्स इङ्ग्लिस सिक्न मन छ भने मेरो फेसबुक पेजमा लाइक र सब्सक्राइब गर्नुहोला, युट्युब च्यानलमा गएर लाइक सब्सक्राइब गर्नुहोला। र थप भिडियोको लागि अहिलेसम्म जति पनि बन्दैछन् हरेक च्याप्टरको कन्सेप्ट वाइज भिडियोहरू बन्दैछ। थप दिनको लागि जटिल क्वेसनहरूलाई कसरी सल्भ गर्ने यिनी नजान्दासम्म तपाईँहरू अरू अगाडि बढ्दैन, तपाईँको दिमागको ताला खुल्दैन। त्यसले गर्दा आशा छ तपाईँले यो भिडियोलाई मन पराएमा सेयर गरिदिनु होला। हवस् त, धन्यवाद।